चेपाङ कोलोजोगो खेब राष्ट्रिय आधारभूत विद्यालय इच्छाकामना 6 पैरेनी चितवनरी कालाबाङ घरेटी पोखरा तमु समाज आमा समूह लब न्यानो ल्होसार 2078 तियाँबे तौमे तारी। 2078 पुस 3 गते कालाबाङ घरेटी पोखरा तमु समाज आमा समूह बेल्ले क्रियाशील मुला। 61 वर्ष सेरे विभिन्न उमेरबे सदस्य जोगो तानलाई थमा भन्दा कमजोर अवस्था मुब जोगोलाई मद्दत लबै लागि उत्साही मुला। नाका सेरेन तान जम्मा तलो। च दिनर्न यासी च दिनर्न इल्तुप तैरी खाँदेसम्म योन प्रभ कोसिस ललो। तान नास्तेमे समाज सदस्य जोगो घ्रि बसर मुला बिस्या तान टोब कोइ जोगो अर्को जिपर झोला। छैली सहयोगै लागि एकजुट तब समाज बारे समाज अध्यक्ष प्रधान दुर्गाबहादुर तमु छ भिम।
सिद्धार्थ एकाइ परिवारको नामबाट 2052 सालमा एउटा संस्था गठन गर्नुभएको थियो। त्यही संस्था 2066 सालमा कालाबाङ घरेटी पोखरा तमु समाजको नामबाट विधिवत रूपमा जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर आज यहाँसम्म आएको छ। यसरी सामाजिक कार्यहरूमा एउटा समाजको नेतृत्वको क्रममा र समाजका सदस्यहरूलाई राजी खुसी हर्षोल्लास साथ लिएर यसरी रम्न पाउँदा, हिँड्न पाउँदा, दिन पाउँदा असाध्यै खुसी लागेको छ। र हामी हरेक मान्छे, हामी मानव सामाजिक प्राणी हौँ। आफ्नो लागि त मात्रै त पशु पनि बाँच्दैन। हामी त एउटा चेतनशील प्राणी भएको नाताले सामाजिक सहकार्य गर्दै हिँड्दा क्रममा जातीय दिवार, जान्ने र नजान्नेको दिवार, धनी र गरिबको दिवार, यो सबै मेटेर एकजुट एक बल गरेर हिँड्नुपर्छ भन्ने हाम्रो मान्यता हो र हामी त्यसैमा प्रयासरत छौँ।
पोखरा अहिले लगभग 100 किलोमिटर क्योंज मुब मुगलिन नारायणघाट खण्ड 5 किलोरी तान खाराइ सेरे चुकुते उकालो प्रलो। स्थानीय लगायत तान विद्यालय परिवार भव्य स्वागत ललो। चु क्ल्योरी सहयोग आवश्यकता मुकी आरे खैब मुबिरी चु भन्दा ओसो कालाबाङ घरेटी तमु समाज अध्यक्ष दुर्गाबहादुर तमु नेरो तमुमे ताँबे सञ्चालक युग तमु चुर खलो। न्यानो ल्होसार प्रभावकारी हिसाबले लक्षित वर्गसम्म दुल तुम्बिरी ओसोन ङि सम्बन्धित क्ल्यो आकु दुम। च क्रमरी अध्यक्ष दुर्गाबहादुर तमुइ चु क्ल्योलाई ताँबो।
यहाँ आउँदा मलाई यो ठाउँ कसरी मन पर्यो भन्दा यहाँ लगभग 52 घरधुरी चेपाङ बस्तीहरू भएको र साथसाथै मेरो समाजमा का सदस्यहरू अति रहरिला छन्। अब आजै पनि तपाईँ हेर्नुहोस्, 81 वर्षको हाम्रो संरक्षकदेखि लिएर लगभग चाहिँ नि 25-26 वर्षको युवाहरू पनि आउनु भएको छ। र यो ठाउँ चाहिँ 5 किलो त्यति टाढा पनि लागेन मलाई, र हिँडेर ल्याए पनि त्यो 81 वर्षको वृद्ध पनि यहाँ आउन सक्ने खालको उहाँको रहर, एउटा चाहिँ नि एउटा उमेरको उत्तराधिकारमा चाहिँ तपाईँको एउटा ठाउँ र सेवा आफ्नै हातले र ती पीडितहरूसँग पनि बस्ने खाने रहरलाई पनि पुरा गर्न सक्छु जस्तो लागेर यो ठाउँ भूगोलले त्यसरी मन पर्यो भने यहाँको सहायक प्रधानाध्यापक देवकुमार सरको जुन एउटा बोली वचन, उहाँले यहाँको बारेको समस्याबारे, यहाँका विद्यार्थीका अप्ठ्याराहरू, यहाँको भौगोलिक कठिनाइहरूको बारेमा उहाँले वर्णन गरिरहँदा र चारजना यहाँको मेमहरूलाई पनि भेट्ने मौका पाएँ। त्यो मेमहरूको एउटा फरासिलोपना र चाहिँ नि हाम्रो स्कुलमा केही न केही गरिदिए हुन्थ्यो, सहयोग चाहिँ नि यहाँ पाइदियो भने हाम्रा यी विद्यार्थी नानीहरूले चाहिँ नि ठुलो राहत महसुस गर्थ्यो भन्ने त्यो म्याडमहरूको पनि एउटा भावना र हाम्रो पनि चाहिँ नि एउटा सदस्यहरूलाई फिल्डमै गएर चाहिँ सहयोग गर्ने उहाँको चाहना, एउटा उमेर पुगेका चाहिँ सदस्यहरूको पनि भएको नाताले गर्दा यो ठाउँ चाहिँ नि युगजीसँग मैले अनुरोध गरेँ।
च बेलरी ल्हे धरी विद्यार्थी जोगोइ स्वेटर आकिल। च हिसाबैन कोलो जोगो सुदे चेते मुला। छन्तैरी चु स्कुललाई सहयोग लबै लागि ओसो खै कालाबाङ घरेटी पोखरा तमु समाज आमा समूह। चुर्बे अवस्था बारे छ भिम वडा अध्यक्ष भूपेन्द्र चेपाङ।
चेपाङको स्थिति अहिले लगभग यहाँ वडा नम्बर 6 मा चाहिँ 290 घर जति चेपाङहरू छ। अब सबै लगभग 6 महिना खान पुग्ने र अब सम्मका छन् र अब वर्षभरि खान पुग्ने चाहिँ 10-12 जना मात्रै छन् चेपाङहरू मध्येमा।
कालाबाङ घरेटी पोखरा तमु समाज आमा समूह आयोजनरी सम्पन्न तब न्यानो ल्होसार 2078 अध्यक्षता आमा समूहर्बे अध्यक्ष मिना तमुइ ललो।
छैलिन वडा अध्यक्ष भूपेन्द्र चेपाङ प्रमुख अतिथि रूपरी मुला। समाजर्बे सचिव कमल तमुइ कार्यक्रम सञ्चालन ललो। 50 जना विभिन्न उमेरबे विद्यार्थी कोलोजौलाई कुले, मोजा, कपी, कलम, झोला, स्वेटर वितरण ललो। लेतरी कमिजरन मात्र खब कोलोजोगो छैली टोब कोइयोमा बेल्ले सैतोला।
कतिपय बालबच्चाहरू कपी र पेन्सिलको अभावले गर्दाखेरि विद्यालयमा नै उपस्थित नहुने को समस्या चाहिँ यसले एकदमै टारेको छ। र अब चाहिँ यो स्टेसनरी र ड्रेसको वितरणले गर्दाखेरि हाम्रा बाबु नानीहरू चाहिँ विद्यालयमा हाँसी खुसी विद्यालय आउनलाई चाहिँ एकदमै राम्रो वातावरण क्रिएट गरेको छ र यसले चाहिँ विद्यार्थी सङ्ख्यामा चाहिँ विद्यालयमा उपस्थित हुने सङ्ख्या चाहिँ वृद्धि हुने अवश्य पनि देखिन्छ।
सहायक प्रधानाध्यापक देवकुमार तमुइ बिब्दुनले विद्यार्थी जुगोइ अध्ययनरी छ्याप प्रभाव पर्दिब पक्का मु। च हिसाबले चेपाङ अभिभावक लगायत विपन्न परिवार जगोलाई चबसी नेपाल टोब कम्बल लगायत टोब कोइ जगो सुदे वितरण ललो।
अहिले प्रत्यक्ष चाहिँ देख्दाखेरि चाहिँ केही व्यक्ति गएर, समाजको केही व्यक्ति गएर, समूह गएर बाँड्यो न्यानो होइन, तर यहाँ त सयौँको सहयोग छ। किनभने यो कस्तो भावना, यो बाँड्ने टिमलाई मात्रै होइन, लगेर जाने टिमलाई मात्रै होइन कि यो हामी संसारभरि छरिएर रहेको नेपालीहरूलाई यो एकदम यो कार्यक्रमहरूले एउटाले अर्कोलाई सहयोग गर्न पर्ने रहेछ, यो समाजसेवा अथवा एउटाले एउटालाई मानवताको नाताले सहयोग गर्न पर्ने रहेछ भन्ने भावना जागेको महसुस भयो हामीलाई र त्यसरी नै हामीलाई सहयोग आयो। अहिले अधिकांश समाजहरूमा, अधिकांश समाजको बाबा आमाहरू पुरै ओहो यो यस्तो यस्तो गरेर पनि हामीले सहयोग गर्न सक्ने रहेछ, हामीले हजारौँ हजारौँ पैसै मात्रै भएर पनि नरहेछ, हामीले सानो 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 सङ्कलन गरेर ठुलो सहयोग गर्न सक्दो रहेछ, सबै मिल्यो भने यस्तो गर्न सक्दो रहेछ भनेर पुरै अहिले जुर्मुराएको देखेको छौँ होइन। अधिकांश समाजको आमा बाबाहरू मिलेर गरिरहेको छौँ। यसरी त आफ्नै घरबाट एउटा समाजमा एउटा समाजसेवी अथवा सहयोगको भावना घरबाट जाग्यो भने टोल छिमेक, छिमेक हुँदै सहर, सहर हुँदै राष्ट्र नै एक अर्कामा समाजको सहयोगको भावना भनौँ न, मानवताको नाताले जुनै पनि ठाउँ जुनै पनि जात होस्, तर यसरी समाजको सामाजिक भावना सबैको जाग्दो रहेछ भन्ने यो कार्यक्रमले झनै प्रभावित भएछ बाबु हामी त।
ओसो आइले न्यानो ल्होसाररी क्रियाशील कालाबाङ घरेटी पोखरा तमु समाज चु भन्दा ओसो 2 वर्ष छलिन कार्यक्रम सम्पन्न ललखाइमु। चु चाहिँ तेस्रो कार्यक्रम गो। च हिसाबैन ले सहयोग जुटिदिल खाइमु, ले राहत पिल खाइमु। ङि ताने म्रोल खाम महसुस लल खाम।
एकदम राम्रो गर्यो बाबु। बाबु वहाँबाट आइकन यहाँ आएर सबैलाई राम्रो गर्यो बाबु, सबैलाई एकदम विद्यार्थीलाई बाँड्यो, हामी बुढाबुढीलाई बाँड्यो बाबु, ओढ्ने लुगा दियो, चाउचाउ दियो बाबु, अब सबैलाई गर्यो बाबु, राम्रो गर्यो बाबु, एकदम बाबुलाई आशीर्वाद एकदम राम्रो दियो बाबु। हाम्रो लागि आउने बाबुलाई सबै भगवान सम्झिने बाबु।
छैली स्थानीय बिरामी जगोलाई 3500 दरै 6 जनालाई स्वास्थ्य बिमा सुदे वितरण ललो। च बिमाइ सहयोगै 5 जना परिवारलाई 1 वर्षसम्म 1 लाख रुपियाँसम्म उपचार लल्योम। छैली बिमा सहयोग योब शान्ति छेत्री खे समस्या छैली बिम।
जेठानीहरूले अब जेठाज्यूले गरिदियो, अब बाख्रा थियो यो दुईवटा, त्यो बाख्रा बेचेर थिएन नि त, मैले केही पनि छैन, कहाँ छैन, भैँसी पनि छैन, के गरेर मैले उपचार गर्छु अब त्यस्तो।
भएको बाख्रा अब बेच्न पर्ने भयो?
अब पऱ्यो नि त, बेचेँ, दुईवटा बेचेँ, अब तिनवटा छ, त्यो बेचेँ। सानो सानो थियो, भर बिहेको बाख्रा थियो, त्यो बेचेर उपचार गरेँ। त्यसले नपुगेर अनि जेठाज्यूले 10,000 रुपियाँ हालिदियो।
छैली अवस्था मुब शान्ति छेत्री धुम्ब जौलाई पक्का सुदे स्वास्थ्य बिमै ले मद्दत लम। छैलिन घ्री मृगौला पीडितलाई आर्थिक सहयोग सुदे ललो। खे वडारी ले विपन्न परिवारलाई सहयोग लमा वडा अध्यक्ष बेल्ले आभारी मुला। खे जनता जगोलाई खुसी म्रोमा खि सुदे बेल्ले खुसी मुला।
धेरै सहयोग मिल्छ नि तपाईँको। यहाँ आउँदाखेरि तपाईँले अब भनौँ न कम्तीमा नि यहाँ 200-300 जनालाई त लगभग लगभग त तपाईँले ल्याइदिनु भएको छ होइन, उहाँहरूलाई त धेरै राहत भयो। कम्तीमा नि अब हजुरले अब खानेकुराहरू ल्याइदिनु भएको छ होइन, ओढ्ने कपडा ल्याइदिनु भएको छ, ती कुराहरूले त कम्तीमा पनि उसलाई त भनौँ न दुई चार पैसा त बाँच्यो, त्यो पैसा त उसले अन्य ठाउँमा त लगानी गर्न पायो नि, राहत त धेरै भएको छ।
स्थानीय सिद्धदेवी युवा क्लबै कालाबाङ घरेडी पोखरा तमु समाज आमा समूह चु न्यानो ल्होसार खबजोकोलाई चबथुबो व्यवस्था ललो, स्वागत लगायत तान व्यवस्था ललो।
हजुरहरू आइदिनु भयो, सहभागी गर्नु पाउँदा धेरै खुसी लाग्यो। हाम्रो यो जानी नजानी जस्तो भयो भने हाम्रो गाउँको कल्चर छोटो समयमा भने छोटो नृत्य प्रदर्शन गरियो अनि खानापिनाको व्यवस्था गरियो। जे जस्तो अब गाउँको गाउँको त्यस्तै तपाईँहरू आइदिनु भएर यत्रो चाहिँ टाढाबाट आइदिनु भएर यति सहयोग गरिदिनु भएकोमा हामी हाम्रो तर्फबाट धेरै धेरै शुभकामना हजुरहरूलाई।
युवा क्लबै लब दुःखलाई सम्झिदिसी आमा समूह आर्थिक सहयोग सुते ललो। तान नास्तेमे विद्यार्थी परिवार, स्थानीय निकाय, तमुमे तान लगायत तानै सहकार्य भव्य रूपरी सम्पन्न तलो। देश विदेशहरूले सहयोग लब दानदाता, समाजरी क्रियाशील सदस्य जगोइ लमा तेस्रो वर्ष न्यानो ल्होसार 2073 झन व्यापक तैमु। संयोजक आमा अध्यक्ष सुते झन खुसी तैमु।
उहाँहरूलाई त म सर्वप्रथम तपाईँको यो कार्यक्रम मार्फत सम्पूर्ण मेरो समाजको आदरणीय अध्यक्ष लगायत सम्पूर्ण समाजको मेरो सबै आमाहरू, बाबाहरू र छरछिमेकी धेरै दोकानको साउजी साउनीहरू र देश विदेशबाट हामीलाई सहयोग दिनुहुने सम्पूर्ण सहयोगीदातालाई म त व्यक्तिगत तर्फबाट, मेरो तर्फबाट र मेरो सम्पूर्ण समाजको आमाहरूको तर्फबाट धेरै धेरै एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम हामीले निरन्तर दिन पाओस्। हजुरहरूको सपोर्ट बिना चाहिँ केही पनि कुनै पनि संस्था सहयोग बिना सफल हुँदैन। म सहयोगको अपेक्षा अझै अर्को साल अर्को साल पनि हामीले यसरी गर्न पाओस् र हामीले मात्रै होइन बाबु, यो यस्तो कार्यक्रमहरू सबै जागरुक भएर ठाउँ ठाउँबाट उठोस्, मलाई चाहिँ त्यो लाग्छ। ठाउँ ठाउँबाट सहयोग गर्ने, एउटा बस्तीले अर्को बस्तीलाई, एउटा समाजले अर्को समाजलाई सहयोगको भावनाहरू साटासाट होस्, सहयोग होस्, सद्भाव बाँडोस् भन्ने एकदमै मलाई चाहिँ त्यो धन्यवादको साथमा म त्यो भन्न चाहन्छु।